नमस्कार आदरणीय सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरू, असोज महिनामा धनु राशि भएका व्यक्तिहरूको लागि के कस्तो रहनेछ त? सूर्यनारायणको गोचर फल तथा मासिक राशिफल के कस्तो रहनेछ त? तपाईलाई कस्तो समय आएको छ, तपाईको निमित्त कस्ता सावधानी अपनाउनु पर्ने हो, कस्ता कार्य गर्दै तपाई अगाडि बढ्नु पर्ने हो भन्ने जस्ता विविध विषय ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। तपाई हेर्दै हुनुहुन्छ अध्यात्म ज्योतिष च्यानलमा प्रसारित कार्यक्रम जुन मासिक राशिफल अन्तर्गत समय चक्रको नवौं राशि यानि कालपुरुष कुण्डको भाग्य भावको राशि अथवा जसले भाग्यलाई वृद्धि गर्ने, भाग्यलाई चम्काउने, हाम्रो भाग्य कस्तो रहेको छ त, हाम्रो भविष्य कस्तो रहेको छ त, हाम्रो धर्म कर्म कस्तो रहेको छ त भन्ने जस्ता विविध कुराहरूको लाई बोकेको एउटा दार्शनिक राशि अनि एउटा शक्तिशाली राशि, एउटा अनि बौद्धिक स्तरको राशि जुन रहेको छ धनु राशि विशेष प्रस्तुति रहेको छ। त्यसैले कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूले सुरुदेखि अन्तिमसम्म अवश्य हेरेर साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा लिएका छौँ। र साथसाथै यो अध्यात्म ज्योतिष च्यानललाई पनि अवश्य सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईँले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ केवल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नभुल्नुहोला। र अब हामी ढिला नगरेर हामी विषयवस्तुतिर नै जानेछौँ। जुन धनु राशि, धनु राशिका स्वामी बृहस्पति भनेर भनिन्छन्। यस्ता धनु राशि भएका व्यक्तिहरू त विशेष गरेर एकदम नाम, मान, कीर्ति चारैतिरहरू फैलिएका एकदम पपुलर जसलाई भनेर भन्छौँ नि हामीले पपुलर जुन भाइरल व्यक्तिहरू अथवा लोकप्रियता भएका व्यक्तिहरू भने धनु राशि भएका व्यक्ति रहने गर्दछन्। धनु राशि भएर मात्रै होइन, धनु लग्न भएका व्यक्तिहरू पनि विशेष गरेर यस्ता स्वभाव र प्रवृत्ति भएका हुने गर्दछन् जब उनीहरूमाथि देवगुरु बृहस्पतिको कृपा रहने गर्दछ। यो त मैले धनु राशि विशेष प्रस्तुति बनाएको थिएँ भने अब हामी गोचर फलतिर नै जाउँ त। सूर्यको गोचर फल के कस्तो रहेको छ त? तपाईको सूर्यको गोचर फल धनु राशि भएका व्यक्तिहरूको निमित्त दशम स्थानमा परेको छ अथवा दशम स्थानमा परेको जुन धनु राशिको निमित्त भने अत्यन्त राम्रो रहेको छ अथवा भाग्य परिवर्तन गर्ने, भाग्यलाई चम्काउन सक्ने, ज्ञान, मान, कीर्ति र वैभव र आफ्नो नाम, मान, कीर्तिहरूलाई फैलाउन सक्ने योगहरू अवश्य बनेको छ। जुन धनु राशि भएका व्यक्तिहरूको निमित्त भने सौख्यम कर्म सिद्धि, सौख्यम भनेको तपाईको सुख हो। जीवनहरूमा कति सुखहरू बटुल्न सक्नुहुन्छ त, बटुल्ने महिना तपाईको निमित्त यो आएको छ। र कर्म सिद्धि, कर्म भनेको कार्य हो, कस्ता कार्य गरेर तपाईले सिद्धि र सफलता प्राप्त गर्न सक्नुहुनेछ त, त्यो त तपाईमा भर पर्ने गर्दछ। कार्य त सिद्धि गर्छ। तपाईले यदि ठूलो कार्य योजना बनाउनु भएको हो भने तपाई छिटो एउटा आफ्नो जुन आफूमा भएको जुन एउटा जुन आर्थिक स्थितिहरूलाई सुधार गर्न अवश्य सक्नुहुनेछ भने यदि तपाईले सानो योजना बनाउनु भएको छ भने त्यो कार्य, यो योजना त सफल बन्छ, तर तपाई धनी बन्न सक्नुहुँदैन। त्यसै कारणले गर्दा ठूलो योजना बनाउनुहोस्, अहिलेको लागि नहेर्नुहोस्, भविष्यको लागि पनि त्यसलाई हेर्नु। भविष्यले हामीलाई कति त्यसले आम्दानी दिनेछ त, अथवा भविष्यमा गएर हामीले त्यहाँबाट कस्तो अर्थ उपार्जन गर्न सक्छौँ त, त्यस्तो योजना बनाएर तपाईँ अगाडि बढ्नुहोस्, तब हाम्रो जीवन भने सफल अवश्य बन्नेछ। जुन धनु राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहेको छ त, अब विषयवस्तुतिर नै जाउँ। धनु राशि भएका व्यक्तिहरूको निमित्त तेर्सो भावमा शनि र चन्द्र ग्रह गएर बसेका छन्, जसको कारणले गर्दा भातृत्वको सुखहरू अथवा अग्रजत्वको सुखहरू भन्ने प्राप्ति गर्ने योगहरू बनेको छ अथवा दिदीबहिनीहरूको सुख, दाजुभाइहरूको सुख, दिदीबहिनीहरूको सुखहरू अवश्य यो जीवनहरूमा प्राप्ति हुने योगहरू बनेको छ। तपाईका छोटा तथा लामा दूरीका यात्राहरू पनि केही तय भएका छन् र ती यात्राहरू पनि तपाईको मंगलमय बन्ने योगहरू बनेको छ। र तपाईको प्रारम्भिक विद्या क्षेत्रहरू पनि एकदम राम्रो रहेको छ अथवा पढाइ लेखाइ क्षेत्रहरू पनि एकदम मंगलमय प्रदान गर्ने, परीक्षा प्रतियोगिताहरूमा सरिक भएर त्यहाँबाट पनि तपाईले उच्च अङ्क प्राप्त गर्न सक्ने, सबैको एउटा व्यक्तित्वहरूलाई बुझाउन सक्ने अथवा बुझ्न सक्ने व्यक्ति भने अवश्य बन्न सक्नुहुन्छ धनु राशि भएका व्यक्तिहरू। र साथसाथै चन्द्रमा पनि तेस्रो भावमा गएर बसेको छ। यसको कारणले गर्दा जल विभागहरूसँग रहेको जुन नेपाल विद्युत प्राधिकरणसँग रहेको जुन सिँचाइ मन्त्रालयसँग जोडिएका जो यदि कुनै पनि कर्मचारी हुनुहुन्छ भने उहाँको लागि पनि अत्यन्त राम्रो रहेको छ। कृषि क्षेत्रसँग आबद्ध भएका सम्पूर्ण व्यक्तिहरूको लागि अत्यन्त शुभ फलप्रदायक समय भने अवश्य रहेको छ धनु राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै चतुर्थ स्थानमा बसेका जुन केतु ग्रहले तपाईलाई भने हर क्षेत्रहरूमा सुख प्राप्ति गर्ने, हर क्षेत्रहरूमा समृद्धिहरू प्राप्ति गर्ने, हर क्षेत्रहरूमा ज्ञान प्रदान गर्ने जस्ता विविध कुराहरू रहेका छन्। तपाईको जल क्षेत्रहरूसँग सम्बन्धित, कृषि क्षेत्रहरूसँग सम्बन्धित सम्पूर्ण विषयहरूमा पनि तपाईलाई त्यो क्षेत्रहरूसँग सम्बन्धित लागिरहनु भएको, व्यापार व्यवसाय गरिरहनु भएको व्यक्तिहरूलाई भने एकदम व्यापार पनि एकदम उच्च अथवा तीव्र रूपमा अगाडि बढेर जाने योगहरू अवश्य बनेको छ जुन धनु राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै छैटौं स्थानमा गएर बृहस्पति ग्रह गएर बसेको छ। बृहस्पति तपाईलाई लामो समयसम्म लाग्ने शरीरहरूमा रोगहरू पनि नलाग्ला पनि भनेर भन्न सकिँदैन। शरीरमा चर्बीको मात्रा अथवा बोसोको मात्रा बढेर जाने, जसको कारणले गर्दा ग्यास्ट्रिकहरू रहने, शरीरहरूमा धेरै पसिनाहरू आउने, धेरै शरीरबाट पसिनाहरू आएर गनाउने पसिनाहरू आउने यस्ता जस्ता समस्याहरू तपाईमाथि रहिरहने गर्दछन्। अथवा शरीरहरूमा अलिकति केही शारीरिक सन्तुलनहरू अलिकति बिग्रिने अथवा खलबलिने स्थिति पनि नहोला पनि भनेर भन्न सकिँदैन। जुन धनु राशि भएका व्यक्तिहरू। त्यसै कारणले गर्दा शत्रुहरू पनि टाढा भएर भन्दा पनि शत्रुहरूले तपाईलाई सताइरहनेछन्। आर्थिक सङ्कटहरू पनि ननिम्तिएला पनि भनेर भन्न सकिँदैन। बृहस्पति गएर बसेका छन्, आफ्नै दाजुभाइहरू पनि तपाईका शत्रु नबन्लान् पनि भनेर भन्न सकिँदैन। तपाईँ यदि राम्रो कार्य गर्दै हुनुहुन्छ भने तपाईलाई गिराउनको लागि आफ्नै दाजुभाइ तपाईहरूको पछाडि अवश्य पर्ने योगहरू बनेको छ। त्यसै कारणले गर्दा आफ्ना भनेका जो व्यक्ति छन् नि तिनीहरूलाई आफ्नो परीक्षा लिएर मात्रै आफ्नो अवश्य बनाउनु होला, नत्र चाहिँ कदापि पनि नबनाउनु होला। मैले तपाईहरूको निमित्त धनु राशि भएका व्यक्तिहरूको निमित्त मैले दिएको सुझाव यो। तपाईँ मान्नुहुन्छ, तपाईँलाई राम्रो मान्नु हुँदैन, तपाईँलाई अवश्य घाटा हुने योगहरू अवश्य बनेको छ। र धनु राशि भएका सप्तम स्थानमा गएर भौम अथवा मंगल ग्रह गएर बसेको छ। घरमा गृह क्लेशहरू द्वन्द्वहरू भन्ने योगहरू बनेको छ। श्रीमान श्रीमतीहरूको बीचहरू विचारहरू मिल्दैन। यस्तो कारणले गर्दा घरमा भने कलहको वातावरण भने अवश्य बनिरहेको छ। पारिवारिक सुखहरू तपाईँले प्राप्त गर्न सक्नुहुँदैन, पारिवारिक सुखहरू अवस्था मिलाउन सक्नुहुँदैन। र यदि तपाईँ अविवाहित व्यक्ति हुनुहुन्छ भने कुनै एउटा प्रेम प्रसङ्गमा जोडिनु भइरहेको छ भनेपछि पार्टनरसिपमा यदि लागिरहनु भएको छ अथवा कुनै केटाले केटीलाई मन पराउनुहुन्छ, केटीले केटालाई मन पराउनुहुन्छ भने तपाईँले भावनालाई बुझेर मात्रै तपाईँले त्यो क्षेत्रहरूमा लाग्नु तपाईँको निमित्त राम्रो रहनेछ, नत्र तपाईँको निमित्त डन्डा पर्न पनि सक्छ। सावधानी रहनुहोला धनु राशि भएका व्यक्तिहरूले। र साथसाथै जुन तपाईँको दशौं स्थानमा, जुन तपाईँको नवम स्थानमा जुन रहेको छ, सप्तम अष्टम नवम दशौं स्थानमा, सप्तम अष्टम नवम नवम स्थानमा परेका बुध ग्रहले भने तपाईहरूलाई भने भौतिक सफलताहरू अथवा भाग्यलाई वृद्धि गर्ने योगहरू बनेको छ। दिदीबहिनीको कारणले गर्दा भाग्यमा वृद्धि भएर जाने, जुन आफ्नो तर्क विश्लेषणको कारणले गर्दा तपाईँ भाग्यवान हुँदै भएर जाने, तपाईँको धनको कारणले गर्दा तपाईँ भाग्यवान भएर जाने योगहरू अवश्य बनेको छ। तपाईँको भाग्य क्षेत्र बलियो छ, भाग्य क्षेत्र मजबुत रहेको छ र त्यसै कारणले गर्दा भाग्यवान योगहरू अवश्यमेव बनिरहेको छ मित्रवर्गहरू जुन धनु राशि भएका व्यक्तिहरूको निमित्त। र जुन दशम स्थानमा गएर बसेका जुन सूर्य ग्रह, शुक्र ग्रह र केतु ग्रहले तपाईलाई भने सरकारी क्षेत्रहरूमा एकदम राम्रो योगहरू बनाउनेछ अथवा सरकारी क्षेत्रहरूले पनि तपाईलाई सफलता प्रदायक योगहरू अवश्यमेव बन्नेछ। सरकारी क्षेत्रहरूमा भने नाम, कीर्ति र सम्मानहरू प्राप्ति गर्ने योगहरू बनेको छ मित्रवर्गहरू। जुन सूर्य ग्रहले तपाईलाई सरकारी क्षेत्रहरूमा राम्रो बनाउने गर्दछ र शुक्र ग्रहले तपाईलाई धन सम्पत्ति र वैभव, नाम, मान, कीर्ति र सम्मान गराउने गर्दछ। त्यसै कारणले गर्दा दशम स्थानमा गएर तपाईको शुक्र ग्रहको साथमा केतु ग्रह पनि गएर बसेको छ। शुक्र ग्रहलाई रोगी ग्रह अनि भोगी ग्रह भनेर पनि भन्न सकिन्छ अथवा भनिने गर्दछ। यदि तपाईँ सरकारी क्षेत्रमा लाग्नु भएको व्यक्ति रहनु भएको छ भने अवश्य तपाईँ सावधानी रहनुहोला, जसको कारणले गर्दा एउटा स्त्रीको कारणले गर्दा तपाईँको त्यत्रो प्राप्त गरेको पद, तपाईँले प्राप्त गरेको मान सम्मानहरूमा पनि आँच नआउला पनि भनेर भन्न सकिँदैन। तपाईँ अवश्यमेव सावधानी भने अवश्यमेव रहनुहोला। मैले दुई पटक तपाईँलाई सावधानको सूचना मैले दिइसकेको छु। तपाईँ कोही ठाउँहरूमा फस्ने योगहरू पनि बनेको छ स्त्रीको कारणले गर्दा, त्यसैले सावधानी भन्नु नै तपाईँको निमित्त राम्रो रहने गर्दछ। र केतु ग्रहले पनि तपाईँहरूलाई भने स्त्रीहरूबाट पनि विशेष गरेर पीडा गर्ने अथवा स्त्रीहरूसँग पहिला सम्बन्ध राम्रो बनाइदिन्छ, पछि गएर झै झगडा हुने योगहरू बनाइदिन्छ, जसको प्रभाव पनि तपाईँमाथि पर्दछ, तपाईँको व्यक्तित्वमा पर्दछ, तपाईँको विचारमा पर्दछ। त्यसै कारणले गर्दा तपाईँलाई भने त्यति उपयुक्त र राम्रो अवश्यमेव बनिएको छैन। धेरै अशुभ र केही शुभ फलले युक्त भइरहेको जुन राशि रहेको छ, जुन यो धनु राशि मैले विशेष प्रस्तुति तपाईँहरूको निमित्त बताएँ। यसमा धेरै कुराहरू नराम्रो बनिएको छ र जसलाई राम्रो बनाउनको लागि तपाईँले आफ्नो आचरण, बानी, व्यवहार, विचार शुद्धि र भावना शुद्धि र देह शुद्धि तपाईँले अवश्य गर्नुपर्ने हुने गर्दछ। र साथसाथै भगवानको नित्य पूजा, भगवानको नित्य आराधना, भगवानलाई नित्य अर्घ र भगवानको मन्त्रको अथवा सूर्यनारायणको मन्त्रको नित्य जपहरू गर्दै जानुभयो भने अवश्यमेव तपाईँमाथि जुन सूर्यनारायणको कृपा वर्षिएपछि अवश्यमेव सूर्यको जस्तै तेज, सूर्यको जस्तै पराक्रम, सूर्यको जस्तै साहस, सूर्य जस्तै एकदम विवेकशील भने अवश्यमेव व्यक्तिहरूलाई अवश्यमेव सूर्यनारायणले तपाईमाथि प्रदान गर्नेछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी उपायहरू अपनाउँदै सूर्यनारायणको उपासना गर्दै र रातो वस्त्रहरूलाई नित्य लगाउँदै तपाईँ अगाडि बढ्नुभयो भने धनु राशि भएका व्यक्तिहरूको निमित्त भने यो असोजको महिना पनि फलीभूत र सफल अवश्यमेव बन्नेछ भन्दै अर्को प्रस्तुति मकर राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।